नमस्कार, स्वागत छ आजको विशेष रिपोर्टमा, जहाँ हामी जेनजी आन्दोलनको भयावहता, प्रतिक्रिया र वर्तमान स्थिति समेट्नेछौँ। हिजो जेनजीद्वारा आयोजना गरिएको आन्दोलनमा 19 जनाको मृत्यु भएको छ, मुख्य रूपमा काठमाडौँमा, जहाँ प्रहरी र प्रदर्शनकारीबीच भएको हिंसात्मक झडपले जनधन गुमाइसकेको छ। साथै इटहरी क्षेत्रमा 2 जनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। कुल मिलाउँदै नेपालका विभिन्न स्थानहरूमा 20 भन्दा बढी जनाको मृत्यु भएको छ। उनीहरूका घाइते संख्या पनि अत्यधिक छ। 250 देखि 350 जनासम्म गम्भीर रूपले घाइते भएका छन्। केहीमा हात, खुट्टा र शरीरका अन्य भागमा विषाक्त चोटहरूका कारण हात नचल्ने स्थिति पनि देखिएको छ। आन्दोलनपछि जेनजी समूहले तत्काल शान्तिपूर्ण आन्दोलन जारी राख्ने, कुनै पनि राजनीतिक दलको नाम वा प्रतीक प्रयोग नगर्ने निर्णय गरेका छन्। उनीहरूले काशीपूर्ण लोकतन्त्र, भ्रष्टाचार उन्मूलन र अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्न सरकारलाई प्रमुख माग प्रस्तुत गरेका छन्। सरकारले पनि कदम चालेको छ। सोमै दिनै सामाजिक सञ्जाल बन्द फिर्ता ल्याइयो। गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी देखाउँदै राजीनामा दिए र पीडित परिवारलाई क्षतिपूर्ति र घाइतेलाई निशुल्क उपचार सुनिश्चित गर्दै एक 5 सदस्यीय अनुसन्धान समिति गठन गरिने घोषणा गरेको छ, जसले 15 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। नेपालका बुद्धिजीवी, विद्वान, मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय संस्थाहरूले यस तानाशाहीपूर्ण कदमलाई भेहेमेन्ट रूपमा निन्दा गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सतर्कता अपनाउन र आन्दोलनलाई बलपूर्वक दमन नगर्न सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनप्रतिको पूर्ण समर्थन प्रस्तुत गरेको छ र युवाहरू स्वच्छ, स्वतन्त्र र स्वतन्त्र राजनीति आकांक्षालाई सम्मान गर्न सरकारलाई सचेत गराएको छ। अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्र मानव अधिकार कार्यालय, अम्नेस्टी इन्टरनेसनल लगायतका संस्थाहरूले सरकारी बल प्रयोग र जनमृत्युप्रति निष्पक्ष अनुसन्धानको माग गर्दै आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनलाई पूर्ण समर्थन जनाउनु भएको छ। उहाँले आफ्नो फेसबुक पोस्टमा स्पष्ट रूपमा भन्नुभएको थियो, यो आन्दोलन युवा नेता र राजनीतिक दलहरूको उद्देश्यमा प्रयोग हुन नदिनुस्। म उमेर सीमामा परेकोले सहभागी हुन सक्छु भनेन, तर युवाहरूका विचार र आकांक्षा बुझ्न चाहन्छु। उहाँले आन्दोलनलाई स्वतन्त्र र स्वैच्छिक खालको भन्नुभएको छ र कुनै पनि राजनीतिक चासोले वञ्चित नगरून् भन्नुभएको छ। साथै उहाँले प्रश्न राख्नुभयो, तपाईहरू जेन जेड के देश देख्न चाहनुहुन्छ, जसले युवा आवाजलाई महत्व दिनुपर्ने स्पष्ट संकेत हो। यो प्रतिक्रिया केवल शब्द मात्र थिएन, यसले सरकार विरोधी गतिविधिमा एक निश्चित वैधानिकता थप्यो र जनाक्रोशलाई सैवपूर्ण ढंगले अभिव्यक्त गराउने दिशामा मार्गदर्शन गर्यो। मेयरले विरोधलाई दलीय रंग चढ्न नदिनका साथै सरकारलाई पनि सचेत रहन सचेत गराउनु भएको छ। कुल मिलाएर मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनलाई पूर्ण समर्थन र प्रेरणादायी नेतृत्व दिने शैलीमा प्रतिक्रिया जनाउनुभयो, जसले यो आन्दोलनलाई दलगत राजनीतिमा विचलित नगरी स्वतन्त्र एवं लोकतान्त्रिक बनाएको छ। आजका लागि यति नै। म समाचार प्रस्तोता बोधराज पौडेल। हाम्रो टिकटक अकाउन्टलाई लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार, जय नेपाल।